आदरणीय दर्शकवृन्द, तपाईलाई स्वागत छ टेक्निकल सहयोगी युट्युब च्यानलमा। आज हामी तपाईलाई एकदमै सजिलो तरिका युट्युबमा लाइभ कसरी गर्ने भन्ने बारेमा जानकारी दिँदैछौँ। योभन्दा अगाडि तपाईलाई ओबिएस स्टुडियोबाट फेसबुकमा कसरी लाइभ गर्ने भनेर एकदमै छोटो जानकारी तपाईलाई दिएका थियौँ भने आज चाहिँ युट्युबमा कसरी लाइभ गर्ने, त्यो पनि कुनै लाइभ भइरहेको कार्यक्रमलाई अथवा युट्युबमै भएको कुनै पनि भिडियोलाई कसरी लाइभ गर्ने त्यो बारेमा तपाईलाई जानकारी दिनेछौँ। आज तपाईलाई प्र्याक्टिकली यो जानकारी दिनेछौँ। कृपया सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। युट्युबमा लाइभ गर्नको लागि तपाईलाई एउटा युट्युब च्यानलको आवश्यकता पर्दछ र युट्युब च्यानलमा गएर तपाई लगइन गर्नुहोस् र तपाईको युट्युब च्यानलमा गइसकेपछि तपाईले यहाँ एउटा आइकन देख्न सक्नुहुन्छ, create a video or post भनेर तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा जस्तै। र त्यस पछाडि तपाईले यहाँ क्लिक गर्नुहोस् र गो लाइभमा क्लिक गर्नुहोस्। यसरी गो लाइभमा क्लिक गरिसकेपछि यहाँ न्यू स्ट्रिम भनेर तपाईले देख्न सक्नुहुन्छ र यहाँ तपाईले लाइभको शीर्षक के राख्ने त्यो देख्न सक्नुहुन्छ र यसमा तपाईले जुन विषयको लाइभ गर्न खोज्नु भएको हो अथवा जुन भिडियो लाइभ गर्न खोज्नु भएको हो त्यही भिडियोको बारेमा जानकारी राख्न सक्नुहुन्छ। उदाहरणको लागि मैले यहाँ राखेको छु राष्ट्रिय सभा बैठकको लाइभ गर्न गइरहेको छु। म चाहिँ तपाईलाई देखाउनको लागि म चाहिँ राष्ट्रिय सभाको लाइभ गर्न गइरहेको छु, त्यसैले राष्ट्रिय सभा सम्बन्धी जानकारी म यहाँ राख्दैछु। तपाई पनि तपाईको भिडियो अथवा लाइभ केसँग सम्बन्धित हो त्यो विषयमा यहाँ राख्न सक्नुहुन्छ। यो भयो शीर्षक र त्यस पछाडि पब्लिकमै राखिदिनु होला। पब्लिक पछाडि तपाईले यहाँ जानकारीहरू राख्न सक्नुहुन्छ यो भिडियोको बारेमा। मैले चाहिँ यही माथिकै कपी गरेर राखिदिएको छु। तपाईँ डिटेल सबै कुरा लेख्न सक्नुहुन्छ। म चाहिँ अहिले लेख्दिनँ किनभने म एकदमै छोटो जानकारी मात्र तपाईँलाई दिन्छु, नत्र भिडियो एकदमै लामो हुन्छ। त्यसपछि तपाईँले लाइभ गर्न खोज्नुभएको भिडियोको क्याटेगोरी छान्न सक्नुहुन्छ। यो इन्टरटेनमेन्ट होइन, पिपुल एन्ड ब्लग्स अथवा न्युज एन्ड पोलिटिक्स जुन भए पनि हुन्छ। मैले चाहिँ यो विशेष गरी राष्ट्रिय सभाको बैठक भएकोले न्युज एन्ड पोलिटिक्स छान्दा पनि हुन्छ। म चाहिँ यहाँ पिपुल एन्ड ब्लग्स छान्दैछु। तपाईँको भिडियो कमेडी हो भने कमेडी, त्यसै गरी how to style एजुकेसनहरू छ भने तपाईँले त्यही अनुसार छान्न सक्नुहुन्छ। अब यस पछाडि यसरी छानिसकेपछि तपाईँ तत्काल लाइभ गर्न चाहनुहुन्छ कि अथवा सेड्युल फर लेटर भन्ने एउटा अप्सन छ, पछिको लागि लाइभ गर्न चाहनुहुन्छ, त्यो पनि छान्न सक्नुहुन्छ। यदि तपाईँले सेड्युल फर लेटर गर्नुभयो भने तपाईँले लाइभ सुरु नगरे तापनि तपाईँले यो सेटिङ गरिसकेपछि अन्य तपाईँका भ्युवरहरूले चाहिँ यो तपाईँले राख्नुभएका जानकारीहरू देख्छन् र कुरेर बस्ने सम्भावना हुन्छ। म चाहिँ तत्काल गर्दैछु, त्यसैले सेड्युल गर्दिनँ। र अर्को छ इनेबल मोनिटाइजेसन। यदि तपाईँको युट्युब च्यानल चाहिँ मोनिटाइज भइसकेको छ भने यो मोनिटाइज पनि अन गर्नुहोस्, यसबाट तपाईँको कमाइ हुन्छ। त्यस पछाडि अपलोड कस्टम थम्बनेल भनेर तपाईँले देखिरहनु भएको छ। यसबाट चाहिँ तपाईँको भिडियो केसँग सम्बन्धित हो एउटा थम्बनेल बनाएर राख्न सक्नुहुन्छ, छैन भने यत्तिकै छोड्नु भए पनि हुन्छ। म चाहिँ यहाँ राख्दैछु एउटा थम्बनेल, त्यसैले मैले यहाँ क्लिक गरेँ र क्लिक गरिसकेपछि थम्बनेल कहाँ राखेको छ त्यहीँ गएर यसलाई ओपन गर्नुपर्छ। यसरी आइसकेको छ। त्यसपछि यो भिडियो बच्चाहरूको लागि हो कि होइन तपाईँले यहाँ टिक लगाउनुपर्छ। यो चाहिँ बच्चाहरूको लागि होइन, त्यसैले no it's not made for kids भनेर मैले यहाँ क्लिक गरेँ। त्यस पछाडि सिम्पली क्रिएट स्ट्रिम गरिदिएँ। यति भएपछि यो स्ट्रिम क्रिएट भयो र अब तपाईँ लाइभको लागि रेडी हुनुहुन्छ। तर लाइभ चाहिँ केबाट गर्ने त? अवश्य पनि लाइभ गर्नको लागि एउटा सफ्टवेयर चाहिन्छ। त्यसको लागि भने तपाईँले मैले योभन्दा अगाडि जानकारी दिएको थिएँ एउटा ओबिएस स्टुडियो भन्ने सफ्टवेयर, यो एकदमै फ्री सफ्टवेयर हो, तपाईँ चलाउन सक्नुहुन्छ। कसरी डाउनलोड गर्ने त्यो पनि मैले अघिल्लो भिडियोमा जानकारी दिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। सजिलोको लागि यो भिडियोलाई माथि आई बटनमा, तल डिस्क्रिप्सनमा र यो भिडियोको अन्तिममा पनि म राखिदिनेछु। र त्यस पछाडि तपाईँले त्यो सफ्टवेयर खोल्न सक्नुहुन्छ। उदाहरणको लागि यहाँ ओबिएस स्टुडियो तपाईँले देखिरहनु भएको छ, मैले डाउनलोड गरिसकेको छु। यसलाई डबल क्लिक गरिसकेपछि यसरी ओबिएस स्टुडियो खुल्छ। यो चाहिँ अहिले मैले पहिल्यै सेटिङ गरेको भएर देखाइरहेको छ। यिनीहरूलाई यो आई बटनबाट नदेखाउने गर्न पनि सकिन्छ, तर यो राख्न चाहन्छु म चाहिँ। यो मेरो युट्युब च्यानलको लोगो हो र यो चाहिँ युट्युब मेरो वेबसाइटको ठेगाना हो, त्यसैले यो राख्न चाहन्छु। तपाईँ यो राख्नको लागि चाहिँ सिम्पली फोटोलाई यहाँ ड्रप गर्न सक्नुहुन्छ र फोटो राखिसकेपछि तपाईँले त्यसलाई सानो ठुलो गर्न मिल्छ।
र यो दुईटा यसरी स्टुडियो मोड छैन भने यो स्टुडियो मोड भन्ने हुन्छ, यहाँ तपाईँले देखिरहनु भएको छ। यो थिच्नुभयो भने एउटा मात्रै आउँछ, स्टुडियो मोडमा थिच्नुभयो भने दुईवटा आउँछ। र एकदमै सजिलो तरिका म सिकाउन चाहन्छु। अब हामीले अघि नै स्ट्रिम गरिसकेका छौँ, त्यो भिडियोलाई भिडियो स्ट्रिम उता क्रिएट गरिसकेका छौँ। र यो तपाईँले जुन स्ट्रिम क्रिएट गर्नुभएको थियो यसको यो स्ट्रिम की भन्ने यहाँ तपाईँले देखिरहनु भएको छ, यसलाई कपी गर्नुहोस्। सो गर्नलाई चाहिँ यो I button गर्न पनि सक्नुहुन्छ, तर यहाँ सिधै तपाईँले अरू केही पनि गर्नु पर्दैन, यही स्ट्रिम कीलाई मात्रै कपी गर्नुहोस्। यसरी कपी गरिएको स्ट्रिम कीलाई अब तपाईँले ओबिएस स्टुडियोको एउटा सेटिङमा हाल्नुपर्ने हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सेटिङ भन्ने, यो सेटिङमा क्लिक गर्नुहोस् र त्यस पछाडि तपाईँ स्ट्रिम भन्नेमा अप्सनमा जानुहोस् र तपाईँले युट्युबमा गर्ने हो भने यहाँ युट्युब स्ल्यास युट्युब गेमिङ भन्ने अप्सनमा चुज गर्नुहोस्। यो तलको सर्भरलाई तपाईँले नचलाउनु भयो हुन्छ र यसमा यो पहिला राखेको भएर देखाएको हो र यसमा कन्ट्रोल भी अथवा राइट क्लिक गरेर पेस्ट गरिदिनुहोस् र अन्तिममा तपाईँले यसलाई अलिकति सानो गरेर तल एप्लाई ओकेमा क्लिक गर्नुहोस्। यति भइसकेपछि तपाईँको सेटिङ सकियो। तपाईँ एचडी गर्न चाहनुहुन्छ लाइभ भने पनि त्यसको पनि सेटिङ छ, त्यसको म कुनै समयमा तपाईँलाई जानकारी दिनेछु। अहिले चाहिँ सिम्पली तपाईँले यति गर्नुभयो भने तपाईँको 720मा लाइभ हुन्छ र यो तपाईँको इन्टरनेट स्लो छ अथवा फास्ट जे छ त्यसमा पनि तपाईँ गर्न सक्नुहुन्छ। इन्टरनेट स्लो छ भने सेटिङ नर्मलै राख्नुभयो हुन्छ। त्यस पछाडि तपाईँ जानुपर्ने हुन्छ यो अप्सनमा। यो चाहिँ मैले पहिला राखेकोहरू भएर थुप्रै देखाइरहेको छ, तर तपाईँको पहिला लाइभ गर्नुभएको छैन भने केही पनि यहाँ अप्सन देखाउँदैन। त्यसरी यहाँ तपाईँले प्लस गर्नुहोस् र ब्राउजर भन्नेमा जानुहोस्, किनकि हामी कुनै पनि युट्युब च्यानलमै भइरहेको भिडियोलाई पोस्ट गर्न लाइभ गर्न गइरहेका छौँ, त्यसैले तपाईँले ब्राउजर भन्ने छान्नुपर्छ र ब्राउजरमा क्लिक गरेपछि यसरी नाम दिन्छ, तपाईँले नाम दिन सक्नुहुन्छ। र यहाँ चाहिँ मैले राष्ट्रिय सभा लाइभ भनेर यो राखेको छु। तपाईँ जेको लाइभ गर्दै हुनुहुन्छ त्यसैको लाइभ चाहिँ राख्न सक्नुहुन्छ र क्लिक गरी नाम राख्न सक्नुहुन्छ। यसरी क्लिक गरिसकेपछि यो अप्सन देखाउँछ र यो अप्सनमा गएर तपाईँले यहाँ भिडियोको रिजोल्युसन कति राख्ने भन्ने छ, सकेसम्म 1920 1080 नै हामी राख्छौँ। र यो युआरएलमा चाहिँ तपाईँ कुन चाहिँ युट्युब च्यानलको लिङ्क लाइभ गर्न चाहनुहुन्छ, कुन चाहिँ भिडियो लाइभ गर्न चाहनुहुन्छ त्यो लिङ्क ल्याएर राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ राष्ट्रिय सभाको बैठकको गर्न थालेकोले यो राष्ट्रिय सभाको बैठकको भिडियोको लिङ्क कपी गरेँ र त्यस पछाडि यसमा राखेँ। त्यस पछाडि तपाईँ ओके गर्न सक्नुहुन्छ। यसरी तपाईँ देख्न सक्नुहुन्छ त्यो भिडियो प्ले भइरहेको छ, उतापट्टि लाइभ भइरहेको छ, त्यसैले यहाँ पनि आइसकेको छ। अब यसलाई तपाईँ यसरी माउसले थिचेर तलमाथि गर्न सक्नुहुन्छ र यसलाई ठिक्क मिल्ने गरेर यसो गर्नुहोस्। यसलाई अलिकता तानेर ठुलो बनाएर ठिक्क विन्डोजमा मिल्ने गरी राख्न सक्नुहुन्छ। र यसरी सेटिङ गरिसक्नु भएपछि तपाईँ ट्रान्जिसनमा क्लिक गर्नुहोस् र लाइभमा कस्तो देखिन्छ यहाँ देख्न सक्नुहुन्छ। र तपाईँ त्यस पछाडि यसलाई यो नहल्लोस् भनेर नबिग्रियोस् भनेर यहाँ लक पनि गर्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय सभा लाइभ भन्ने छ। यसलाई लक चिन्हमा क्लिक गर्नुभयो भने लक हुन्छ। यहाँ चाहिँ मेरो च्यानलको आइकनहरू आएको छैन, त्यसैले त्यो आइकनहरूलाई अलिकति देखिने गरेर म यसलाई तल तान्दैछु। यो आइकनहरू पनि आयो र त्यस पछाडि ट्रान्जिसन गरेँ मैले। र अब तपाईँ यहाँ सिम्पली देख्न सक्नुहुन्छ स्टार्ट स्ट्रिमिङ भन्ने देखिरहनु भएको छ र यसमा तपाईँ क्लिक गर्नुहोस् र यसरी तपाईँको स्टार्ट सुरु भयो। स्ट्रिमिङ भइसकेको छ। स्टप स्ट्रिमिङ भनेर देखाउनुको अर्थ चाहिँ तपाईँको स्ट्रिमिङ भइसकेको छ। अब तपाईँ युट्युब च्यानलमा जानुहोस्, अघिको तपाईँले क्रिएट गर्नुभएको, र यहाँ चाहिँ connect streaming software to start preview भनेर देखाइरहेको छ र यहाँ एक्सलेन्स कनेक्सन भनिसकेको छ, अर्थात् हाम्रो यो लाइभको लागि रेडी भइसकेको छ। अब यहाँ गो लाइभ भन्ने अप्सन इनेबल भएपछि तपाईँ लाइभमा जान सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ गो लाइभ भन्ने अप्सन इनेबल भइसकेको छ र तपाईँले सिम्पली गो लाइभमा क्लिक गर्नुहोस्।
र यसरी तपाईँ देख्न सक्नुहुन्छ लाइभ भइसकेको छ। र लाइभ भइसकेपछि यहाँ एनालाइटिक भन्ने अप्सन तपाईँ देख्न सक्नुहुन्छ। एनालाइटिक अप्सनबाट चाहिँ कतिजनाले हेरिरहेको छ लाइभ, यो कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो कसैले हेरेको छैन। हेर्न सुरु भएपछि यहाँनिर करेन्ट भ्युवरको ठाउँमा भ्युवरको सङ्ख्या देखाउँछ, जस्तै 1 देखाइरहेको छ। र यहाँ तपाईँ इन्सर्ट एड गर्नुभयो भने यो विज्ञापन पनि एड हुन्छ र यसरी तपाईँ लाइभ गर्न सक्नुहुन्छ। अन्तिममा तपाईँले लाइभ सकिसकेपछि इन्ड स्ट्रिम गर्न सक्नुहुन्छ र यहाँबाट पनि स्टप स्ट्रिमिङ गरिदिन सक्नुहुन्छ। यसमा तपाईँलाई जानकारी दिउँ एउटा कुरा, यदि तपाईँ लाइभ चाहिँ ल्यापटपबाट गर्दै हुनुहुन्छ भने यो तलको जुन साउन्ड देखिरहनु भएको छ यसलाई अफ राख्नुहोस्, नत्र तपाईँले बाहिरबाट बोलेका सबै कुराहरू पनि यो लाइभमा जान्छ। त्यसो गर्नु राम्रो होइन। यो डेस्कटप अडियोलाई मात्र अन गर्नुभयो भने चाहिँ तपाईँले बाहिर बोल्नुभएका कुराहरू जाँदैन। तर तपाईँ डेस्कटपबाट लाइभ गर्दै हुनुहुन्छ भने यो दुइटै अन गर्नुभयो हुन्छ, किनकि तपाईँले बोलेका कुराहरू पनि कहिलेकाहीँ लाइभमा राख्नुपर्ने हुन्छ। यो तपाईँको बोलेको आवाज पनि लाइभमा पठाउनु छ भने चाहिँ यसलाई अन गर्न सक्नुहुन्छ। हजुर आदरणीय दर्शकवृन्द, आज हामीले तपाईँलाई जानकारी दियौँ युट्युबमा कसरी लाइभ गर्ने, एकदमै छोटो जानकारी। यहाँ विभिन्न जानकारीहरू थप छन्, ती कुराहरूलाई पनि म बिस्तारै अन्य भिडियोहरूमा राख्दै जानेछु। ओबिएस स्टुडियो सम्बन्धी तपाईँलाई कुनै अन्य जानकारी चाहिएमा अथवा यसमा भएका थप कुराहरू जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोस्। हामी तपाईँको कमेन्ट अनुसारको भिडियो बनाएर तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।